गलातीको 3:13ले भन्छ, हाम्रा निम्ति श्राप बनेर हामीलाई व्यवस्थाको श्रापको मोती लिएर छुटाउनु भयो। काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ भनेर भन्छ। दोस्रो कोरिन्थी 5:21ले भन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर, हामी पापीहरू, हामी अधर्मीहरू, हामी दोषीहरू चाहिँ परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो खातिर उहाँलाई पाप बनाइयो। हामी एकपटक हाम्रो पाप, अधर्म र अपराधमा मरेका थियौँ। विकल्प थिएन, बलिदान थिएन, बाटो थिएन। संसारले विभिन्न प्रकारको इन्स्ट्रक्सन सिकाएको थियो। परमेश्वरमा मिलापमा आएको मान्छे थिएन। तर परमेश्वर खोज्नुपर्छ, परमेश्वर भेट्नुपर्छ, उहाँलाई खुसी राख्नुपर्छ, आनन्दित राख्नुपर्छ भन्ने सिद्धान्त अघिबाटै थियो, अहिले पनि छँदैछ। तर मानिस परमेश्वरसँग मिलापमा आएको थिएन। तर उहाँले के भन्नुभयो? यी सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र यी सबैलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो। परमेश्वरलाई ताली बजाएर धन्यवाद।